बिहानको मिरमिरे उज्यालोसँगै पहाडको फेदीमा रहेको त्यो सानो झुपडीमा सुकमाया आमा हरेक बिहान झिसमिसेमै उठेर आँगन सफा गर्थिन्। उनको आँखा सधैँ गाउँको त्यो ओह्रालो बाटोमा ठोकिन्थ्यो, जहाँबाट 10 वर्षअघि उनको छोरो रमेश आफ्नो सपनाको झोला बोकेर ओह्रालो झरेको थियो। बिदाईको त्यो दिन आकाशमा बादल मडारिएको थियो। रमेशको हातमा वैदेशिक रोजगारीको पासपोर्ट र मनमा गरिबीले थिचिएको एउटा ठूलो सपना थियो। आमाको हातले टीका लगाउँदै गर्दा रमेशले भनेको थियो, "आमा, नरौ न, म 2 वर्ष त हो नि, कमाएर फर्किहाल्छु नि। यो झुपडीलाई पक्की बनाउला, तिम्रो त्यो च्यातिएको चोली फेरौँला।" आमाको मन हो, छोरालाई जाऊ बाबु भन्ने साहस कहाँ हुन्थ्यो र? लुगाको फेरोले आँसु पुस्दै आमाले छोराको निधारमा अक्षता लगाएर बिदाई गरेकी थिइन्। रमेश सानो छँदै उसको बुबा बितेका थिए। सुकमायाले जसोतसो अरूको मेलापात गरेर, ढिकी जाँतो गरेर छोरालाई हुर्काइन्। आमाको लागि रमेश नै उसको सहारा थियो र रमेशको लागि आमा नै उसको भगवान। तर जब रमेश तन्नेरी भयो, उसले देख्यो कि आमाका हातका ठेलाहरू, च्यातिएको गुन्यु र बुढ्यौलीले गलेको शरीर। रमेशले भन्यो, "आमा, कतिन्जेल अर्काको मेलापात गर्ने? अब म परदेश जान्छु। यो घर छाउनु छ, तिम्रो ओठको हाँसो पनि त फर्काउनु छ। बाबु रमेश, नजान हो, यही गाउँमा केही गरौँला। अलिकति भएको बारीमा खनजोत गरे पनि दुई छाक त मजाले जुट्छ। मेरो यो बुढो शरीरलाई अब कति नै सहारा चाहिएको छ र? तँ आँखा अगाडि भइदिए पुग्छ बा। तर रमेशलाई त विदेशको भूत चढिसकेको थियो। विदेशबाट फर्केका साथीहरूका सुकिला महँगा लुगा अनि हातमा महँगा मोबाइल र उनीहरूले सुनाउने परदेशका गफले उसलाई लोभ्याइसकेको थियो। रमेशले भन्यो, "ह्या आमा, तिमी सधैँ त्यही कुरा गर्छ्यौ। यो कोदालो खनेर कहिले यो घर पक्की बनाउनु, कहिले ऋण तिर्नु? यो गाउँमा बसेर त जुनीभरि यसरी नै च्यातिएको मजित रोडेर बस्नुपर्छ। मलाई रोक्ने कोसिस नगर, मैले पासपोर्ट बनाइसकेँ। रमेशले यति भनिरहँदा आमाका आँखा रसाए। उनले धेरै सम्झाउने कोसिस गरिन्। छिमेकीका छोराहरू बाकसमा फर्केका कुराहरू पनि सुनाइन्। तर रमेशको कानमा आमाको ममता भन्दा पनि परदेशको डलरको आवाज बढी गुन्जिरहेको थियो। काठमाडौँको एयरपोर्टबाट उडेको त्यो जहाजले रमेशलाई एउटा यस्तो ठाउँ पुर्यायो कि जहाँ न त आफ्ना मान्छे थिए, न त आफ्नो भाषा मिल्थ्यो। 50 डिग्रीको तातो घाम, साहुको कडा नियम र 12 घण्टाको काम। रमेशले हरेक रात सुत्ने बेला आमाको फोटो हेर्थ्यो। उता नेपालमा आमा भने हरेक रात जुनलाई सोध्थिन्, "ए जुन, मेरो छोराले खाना खायो होला कि नाइ?" हरेक वर्ष गाउँमा दशैं तिहार आउँदा पिङ हालिन्थ्यो। गाउँका अरू छोराहरू रातो टीका लगाएर ठूला बडाका आशीर्वाद लिन्थे। बाटोमा ओहोर दोहोर गर्थे, पिङ खेल्थे। तर सुकमाया आमाको घरमा त न त खुसी हुन्थ्यो, न त जमरा टीका हुन्थ्यो, न त छोरा नै। उनले अरूका छोराले ल्याएको उपहार देख्दा आफ्नो छोरो रमेशलाई सम्झिन्थिन्। भिडियो कल गर्दा रमेशले सधैँ भन्थ्यो, "आमा, अर्को साल त पक्का आउँछु।" तर त्यो अर्को साल कहिल्यै आएन। यसै भनी भनी अब त 10 वर्ष पनि बितिसकेको थियो। समय बित्दै गयो। आमाका गाला अझै चाउरिए, आँखा धमिला भए। एक दिन रमेशले फोन गर्दा आमा बोलेनन्। उनी थला परेकी थिइन्। गाउँका मान्छेहरूले भने, "रमेश, अब पैसा मात्र पठाएर हुँदैन है। आमालाई तिम्रो खाँचो छ। तिम्री आमा साह्रै बिरामी छिन्।" रमेशको बल्ल होस खुल्यो। उसले सबै काम छोडेर घर फर्कने निर्णय गर्यो। 12 वर्षपछि रमेश त्यही गाउँको ओह्रालो बाटोबाट उक्लियो। हातमा ठूलो सुटकेस थियो, खल्तीमा पैसा थियो। तर जब ऊ आफ्नो घरको आँगनमा पुग्यो, त्यहाँ सन्नाटा थियो। उसले भन्यो, "आमा, म आएँ, हेर तिम्रो लागि नयाँ गुन्यो ल्याएको छु।"
आमा पिँढीमा पल्टिरहेकी थिइन्। उनले बिस्तारै आँखा खोलिन्, छोराको अनुहार सुमसुम्याइन्। आमाको अनुहारमा एउटा छुट्टै शान्ति देखियो। आमाको मुखबाट एउटै मात्र शब्द निस्कियो, "बाबु, बल्ल आइस छोरा।" आमा यति मात्रै बोलेर एउटा मधुर मुस्कान दिइन् र सधैँका लागि बिदा भइन्। रमेशले ल्याएको नयाँ गुन्यो आमाले लगाउन पाइनन्, तर उनले छोराको हात समातेर अन्तिम सास फेरिन्, मानौ उनले छोरालाई नै पर्खिरहेकी थिइन्। आज रमेशको सहरमा पक्की घर छ, खल्तीमा पैसा छ, एउटा सानो परिवार छ, तर त्यो घरमा बाबु भनेर बोलाउने आमा छैनन्। मित्रहरू, यो कथा हामी सबैका लागि एउटा पाठ हो। हामी पैसाको पछाडि दौडिँदा दौडिँदै ती अनमोल मान्छेहरूलाई बिर्सिन्छौँ जो हाम्रो लागि पर्खिरहेका हुन्छन्। पैसा त फेरि कमाउन सकिएला, तर आमाको त्यो न्यानो काख र समय कहिल्यै फर्किँदैन। आफ्नो बुवा आमा जीवित छँदै उहाँहरूलाई माया र समय दिनुहोस्।